यहाँहरू सबैलाई हार्दिक नमस्कार। सधैँ चाहिँ आज पनि महाभारतमा के छ नामक श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। महाभारतमा के छ नामक यो निबन्ध सङ्ग्रहमा 155वटा निबन्धहरू सङ्कलन गरिएका छन् र त्यसै श्रृङ्खलामा आज 129औँ निबन्ध लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। र अहिलेसम्म यो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु हुन सबैमा हार्दिक अनुरोध गर्दै आजको यो 129औँ निबन्ध प्रवृत्तिसँगै निवृत्ति मार्गको अवलम्बन। प्रवृत्ति र निवृत्ति दुईटा मार्ग हुन्छन्। निवृत्ति मार्गबाट मोक्षतर्फ प्राप्ति हुन्छ, मोक्षतर्फको यात्रा सुरु हुन्छ भने प्रवृत्ति सांसारिक यात्राको सन्दर्भमा प्रवृत्ति मार्गमा हामी रमाउँछौँ, यही नै सर्वस्व हो भन्ने ठान्छौँ। तर यो मायाजालको संसारबाट मुक्त भएर आफूलाई यसबाट निवृत्त बनाएर जुन मोक्ष मार्गतर्फ हामी अग्रसर हुन्छौँ त्यसलाई निवृत्ति मार्ग भनिएको हो। त्यस कारणले गर्दा प्रवृत्ति सँगसँगै निवृत्ति मार्गको अवलम्बन गर्नु उपयुक्त हुन्छ। प्रवृत्त नभइकन निवृत्ति मार्गको अवलम्बन गर्न सकिँदैन। त्यसै सन्दर्भमा प्रवृत्तिसँगै निवृत्ति मार्गको अवलम्बन शीर्षकमा यो महाभारतको 12औं शान्ति पर्वसँग सम्बन्धित निबन्ध लिएर यहाँहरू समक्ष उपस्थित भएको हुँ। शिवरश्मि र कपिल मुनिका बीचमा प्रवृत्ति र निवृत्ति मार्गका विषयमा कुराकानी हुन्छ। यम नियमहरूको पालना गर्ने सन्यासीहरू ज्ञान मार्गको आश्रय लिएर परब्रह्म परमात्मालाई प्राप्त गर्दछन्, तर उनीहरूलाई गृहस्थ आश्रममा रहने र यस लोकको धर्म पालन गर्ने के आवश्यकता रहन्छ भनी कपिल मुनिले प्रश्न गरिसकेपछि शिवरश्मिले त्यसको प्रत्युत्तर दिन्छन्। जसरी सम्पूर्ण प्राणीहरू आमाको काखको सहारा लिएर जीवन धारण गर्छन्, त्यसरी नै गृहस्थ आश्रमको आश्रय लिएर नै अन्य आश्रमहरू टिक्दछन्। यदि चारवटा आश्रमहरू ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ र सन्यासी चारवटा आश्रमहरूमध्ये यदि गृहस्थ आश्रम नहुँदो हो त अरू तीनवटा आश्रमहरू टिक्न सक्दैनथे। गृहस्थले नै यज्ञ गर्छ र तपस्या पनि गर्छ। शुभ कर्मको आचरण गर्ने धर्मको मूल कारण नै गृहस्थ आश्रम हो। गृहस्थ आश्रम बाहेक अन्यत्र कुनै पनि किसिमको सन्तान सुलभ पनि छैन। कसैले गृहस्थ आश्रमको पालना गर्नाले मोक्ष हुँदैन भन्छन् र त्यो सत्य पनि हुन सक्छ। जो श्रद्धारहित, मूर्ख र सूक्ष्म दृष्टिले वञ्चित छन्, अस्थिर छन्, अल्छी छन्, थकित छन् र आफूले पहिला गरेका कर्मबाट सन्तप्त छन्, त्यस्ता अज्ञानी व्यक्तिले नै सन्यास मार्गको आश्रय लिएर गृहस्थ आश्रममा शान्तिको अभाव देख्दछ। मान्छे जन्मले नै देवता, पितृ र ऋषिहरूको ऋणी हुन्छ। गृहस्थ आश्रममा रहेर ती तीन ऋणहरू नचुकाएसम्म मान्छेले मोक्ष पनि प्राप्त गर्न असम्भव छ। श्रीहीन र अल्छी पण्डितहरूले कर्महरूको त्यागद्वारा मोक्ष प्राप्त हुन्छ भन्ने मत चलाएका छन् र सुन्दा यो सत्य जस्तै पनि लाग्छ, तर वास्तवमा त्यो मिथ्या हो। यस मार्गमा कसैलाई वेदका सिद्धान्तले थोरै पनि ज्ञान हुँदैन। जुन ब्राह्मणले वेदशास्त्र अनुसार यज्ञको अनुष्ठान गर्छ उसमाथि पापको आक्रमण हुँदैन र पापले उसलाई आफूतर्फ खिच्न पनि सक्दैन। वेदहरूको अनादर गर्नाले, मूर्खताले र छलकपटले कुनै पनि व्यक्तिले परब्रह्म परमात्मालाई प्राप्त गर्न सक्दैन। वेदमा बताइएका कर्महरूको आश्रय लिएका खण्डमा मात्र उसले परब्रह्म परमात्मालाई प्राप्त गर्ने सम्भव छ। शिवरश्मिको कुरा सुनिसकेपछि कपिल मुनिले पनि प्रवृत्ति र निवृत्ति विषयक आफ्नो विचार व्यक्त गर्दछन्। बुद्धिमान व्यक्तिका लागि चातुर्मास्य आदि अनुष्ठानको विधान गरिएको छ, किनकि यिनमा सनातन धर्म रहन्छ। परन्तु जो सन्यास धर्म स्वीकार गरेर कर्मानुष्ठानबाट निवृत्त भएका छन् र धीर, पवित्र एवं ब्रह्मस्वरूपमा स्थित छन्, त्यस्ता व्यक्तिले ब्रह्मज्ञानद्वारा नै देवताहरूलाई तृप्त गर्दछन्। जो सम्पूर्ण प्राणीहरूमा आत्मस्वरूपले स्थित छन् र सम्पूर्ण प्राणीहरूलाई आत्मभावले नै देख्दछन्, जसको कुनै विशेष पद छैन, त्यस्ता ज्ञानी पुरुषको पदचिन्ह खोज्ने वा तिनको गति पत्ता लगाउने देवता पनि त्यस्तो निवृत्ति मार्गमा मोहित हुन्छ। मान्छेका हात खुट्टा, वाणी, पेट र जननेन्द्रिय। मान्छेका हात खुट्टा, वाणी, पेट र जननेन्द्रिय यी चार द्वार छन्, ढोका छन्। प्रत्येक व्यक्तिले यिनको द्वारपाल हुने चाहना राख्नुपर्छ। आफ्नो शरीररूपी शरीरमा रहेका जुन चारवटा द्वार हुन्, त्यो द्वारको द्वारपाल भएर रहने प्रयत्न गर्नुपर्छ प्रत्येक व्यक्तिले र यिनलाई नियन्त्रण पनि गर्नुपर्छ द्वारपाल भएर। यी चार द्वारको संयमद्वारा प्राप्त गर्न योग्य ऋक, यजु, साम र अथर्वरूप चार मुखले युक्त परम पुरुषलाई भक्तियोग, ज्ञानयोग, कर्मयोग र अष्टाङ्ग योग यी चार उपायद्वारा प्राप्त गर्दछ। बुद्धिमान व्यक्तिले जुवा तास खेल्नु हुँदैन, अर्काको धन ग्रहण गर्नु हुँदैन, नीच व्यक्तिले बनाएको अन्न ग्रहण गर्नु हुँदैन र क्रोधमा आएर कसैलाई मारपिट पनि गर्नु हुँदैन। यसो नगर्दा मान्छेका हात खुट्टा सुरक्षित रहन्छ। कसैलाई गाली नगर्ने, व्यर्थ नबोल्ने, अर्काको चुग्ली नलगाउने वा निन्दा नगर्ने र थोरै एवं सत्य वचन बोल्नका लागि सदैव सावधान रहनाले वाणीरूपी द्वारको रक्षा गर्न सकिन्छ, द्वारपाल भएर सुरक्षा गर्न सकिन्छ। भोकै नरहने तर धेरै नखाने, सदैव भोजनका लागि लालायित नहुने, सज्जनहरूको सङ्गत गर्ने र जीवन निर्वाहका लागि जति आवश्यक छ त्यति नै अन्न ग्रहण गर्ने गरेका खण्डमा उदररूपी द्वारको संरक्षण हुन्छ। आफ्नै धर्मपत्नीका साथ मात्र रमण गर्ने, अर्काकी स्त्रीसँग घुमघाम नगर्ने, आफ्नै स्त्रीसँग पनि रजस्वलाबाट निवृत्त नभएसम्म र समागमका लागि नबोलाएसम्म मनमा एकपत्नी व्रत धारण गर्नाले जननेन्द्रिय रूपी द्वारको रक्षा हुन सक्छ। जुन विद्वान व्यक्तिका जननेन्द्रिय, पेट, हात खुट्टा र वाणी यी सबै द्वार पूर्णतः सुरक्षित छन्, त्यही व्यक्ति नै वास्तवमा ब्राह्मण हो। जसका यी चारै द्वार सुरक्षित छैनन् उसका सारा शुभ कर्महरू निष्फल हुन्छन्। अनुत्तरीय वसनम अनुपस्तीर्णशायिनम बाहु पधानम साम्यन्तम तम देवा ब्राह्मणम विदु। अर्थात् जसका साथमा वस्त्रका नाममा एउटा लगौटी मात्र छ, ओढ्नेका लागि च्यादरसम्म पनि छैन, जो बिना बिछ्यौना सुत्छ र हातको तकिया लगाउँछ र सदैव शान्त भावले रहन्छ, त्यसलाई देवताले ब्राह्मण मान्दछन्। अर्थात् त्यागको भावना यस्तो हुनुपर्छ भन्ने सन्दर्भ। जो सम्पूर्ण प्राणीहरूबाट निर्भय छ, डर छैन, जसबाट समस्त प्राणीले डर पनि मान्दैनन् र जो सबै प्राणीहरूको आत्मा छ, त्यसलाई देवताले ब्रह्मज्ञानी मान्दछ। प्रवृत्ति मार्गी मान्छेले योगशास्त्रका सूत्रहरूमा भनिएको यम नियम आदिको अनुष्ठान गर्न सक्दैन। शास्त्रहरूमा कथित कर्म श्रेष्ठ फल दिने, उन्नति गर्ने र स्थायी हुन्छन् तापनि प्रवृत्ति मार्गी मान्छेले तिनलाई निष्फल र अस्थिर ठान्दछन्। फलवान यज्ञ आदिको स्वरूप र विधि विधानलाई जान्न निकै कठिन छ, जाने पनि तिनको अनुष्ठान गर्न अझै कठिन छ। यदि अनुष्ठान गरिहालियो भने पनि तिनबाट नाशवान फलकै प्राप्ति हुन्छ, अविनाशी फल प्राप्त हुन सक्दैन। कर्म गर र कर्म छोड, दुईटै मार्ग छन्। कर्म गर्दै जाऊ भन्ने मार्ग पनि छ, यो प्रवृत्ति मार्ग। कर्म छोड भन्ने अर्को मार्ग पनि छ, निवृत्ति मार्ग। र यी दुवैको परस्पर विरुद्ध यी दुवै मार्ग हुन्, प्रवृत्ति र निवृत्ति मार्ग। यिनको उपदेश गर्नाले वेदको प्रामाणिकता कसरी निर्वाह हुन्छ र त्याग कसरी हुन्छ भन्ने जिज्ञासा शिवमरश्मिले कपिल मुनिसँग राख्दछ। तपाईँले सन्मार्गमा रहेर यहाँ योग मार्गका फलको प्रत्यक्ष दर्शन गर्न सक्नुहुन्छ, तर कर्ममा मार्गमा रहेर तपाईँहरूको जुन यज्ञको उपासना गर्नुहुन्छ त्यसबाट यहाँ कस्तो प्रत्यक्ष फल प्राप्त हुन्छ भनेर कपिल मुनिले शिवरश्मिसँगै जिज्ञासा राख्दछ। शिवरश्मिले म हजुर समक्ष ज्ञान प्राप्त गर्ने चाहनाले आएको हुँ र वाद विवाद गर्ने चाहनाले आएको होइन, तसर्थ मलाई अक्षय सुखका बारेमा बताइदिनुहोस् भनेर आग्रह गर्दछन्। जो जो शास्त्रले जुन जुन अर्थको आचरण वा प्रतिपादन गर्दछन् ती ती व्यक्ति सबै प्रवृत्तिहरूमा सफल हुन्छन्। जुन साधनको जहाँ अनुष्ठान हुन्छ त्यहाँ त्यहाँ अक्षय सुख प्राप्त हुन्छ। जसले ज्ञानको अनुसरण गर्छ ज्ञानले त्यसका समस्त सांसारिक बन्धनको नाश गर्दछ। ज्ञानको अनुसरण गरिसकेपछि सांसारिक जुन प्रपञ्चहरू हुन्छन् तिनबाट उसले छुटकारा पाउँछ। बिना ज्ञानको जुन प्रवृत्ति हुन्छ त्यसले प्रजालाई जन्म र मरणको चक्करमा राखेर त्यसको विनाश गर्दछ। शास्त्रलाई यथार्थ रूपमा नजानेर केही व्यक्ति वितण्डवादको नै बलले राग र द्वेषद्वारा अभिभूत भएका कारण अहंकारको अधीनमा पुगेका छन्। शास्त्रको यथार्थ तत्त्वलाई नजानेका कारण तिनीहरू शास्त्र वा शास्त्रका अर्थमाथि डकैती गर्ने लुटेरा मानिन्छ। उनीहरूले शम, दम आदि साधनहरूलाई सदैव निष्फल देख्छन् र निष्फल नै ठान्दछन्। ज्ञान, ऐश्वर्य आदि सद्गुणहरूको जिज्ञासा राख्दैनन्। त्यस्ता तमोगुण प्रवृत्तिका व्यक्तिको तमोगुण नै सबैभन्दा ठुलो आश्रय हुन्छ। जो यो यथार्थ प्रकृतिर जन्तु प्रकृति स्याद्वशानुग, यो यथा प्रकृतिर जन्तु प्रकृति स्याद्वशानुग, अर्थात् जुन प्राणीको जस्तो प्रकृति वा बानी हुन्छ त्यस प्रकृतिको ऊ अधीनमा रहन्छ। त्यस्ता व्यक्तिका मनमा काम, क्रोध, दम्भ, द्वेष, असत्य र मद यी प्रकृतिजनित गुण नै विद्यमान रहन्छ। परम गति प्राप्त गर्ने चाहना राखेका संयमशील सन्यासीले सोच विचार गरेर शुभ र अशुभ कर्मको परित्याग गर्दछन्। कपिल मुनिको कुरा सुनेर शिवरश्मिले पनि आफ्नो विचार प्रस्तुत गर्दछन्। शास्त्रका अर्थलाई नजानिकन कसैको कुनै पनि कार्यमा प्रवृत्ति हुँदैन। यकश्चित न्याय्य आचार सर्वशास्त्र मिति श्रुति यदन्याय मशास्त्रम तद इत्येषा श्रूयते श्रुति। अर्थात् जुन न्यायोचित आचार छ त्यो सबै शास्त्र हो र जुन अन्यायपूर्ण व्यवहार छ त्यो अशास्त्रीय हो भन्ने सुनिन्छ। त्यसैले शास्त्रको आज्ञा उल्लङ्घन गरेर कुनै प्रवृत्ति सफल हुँदैन। तसर्थ गृहस्थाश्रम जस्तो आश्रममा रहेर प्रवृत्ति र दुष्कर कर्म गरिसकेपछि निवृत्ति वा मोक्ष प्राप्त हुनेछ भन्ने कुरालाई ध्यानमा राखेर हामीले प्रवृत्ति मार्गलाई सार्थक बनाउँदै जान सकेमा हाम्रो निवृत्ति वा मोक्ष मार्ग पनि सार्थक हुने सम्भावना देखिन्छ। यो महाभारतको 12औं शान्ति पर्वसँग सम्बन्धित प्रवृत्तिसँगै निवृत्ति मार्गको अवलम्बन शीर्षकको यो निबन्ध यति नै रह्यो। यो सुनेर यहाँहरूका मनमा जे जस्ता जिज्ञासा प्रतिक्रियाहरू व्यक्त भएका छन्, उठेका छन्, तिनलाई युट्युबको कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन सबैमा हार्दिक अनुरोध गर्दै आजलाई यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद, नमस्कार।